नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। जय जय श्रीमन्नारायण, श्री हरि शरणम, राधे राधे, हर हर महादेव। सबै सबै सज्जनहरूमा नमन व्यक्त गर्दछु। सज्जनहरू, मैले केही दिन अगाडि हजुरहरूलाई जानकारी गराइसकेको छु। मैले मेरो युट्युब च्यानलको माध्यमबाट अब विभिन्न प्रकारका प्रश्नहरू, आध्यात्मिक धार्मिक प्रश्नहरू सम्बन्धी जिज्ञासाहरूलाई आफ्नो यथामति गुरुहरूसँग सोधेर भए पनि समाधान गर्ने प्रयास गर्नेछु भनेर मैले बताएको छु। आउनुहोस्, आजको कार्यक्रममा हामी पाञ्चायन देवताको उपासनाको पद्धति सनातन धर्ममा किन छ, यसका बारेमा हामी केही चर्चा गर्नेछौँ। पाञ्चायन देवतामा विशेष गरेर पाँचवटा देवताको आराधना हुन्छ। गणेशजी, सूर्य, देवी, शिव और विष्णु। पाँचवटा देवताको आराधना गर्ने सनातन धर्मको एउटा धर्म प्रचलित परम्परा छ। यद्यपि एक देवको परम्परा गर्ने, एक देवमा निष्ठा राख्ने परम्परा पनि हामी कहाँ उत्तिकै प्रबल छ। तर यी पाँचै देवताको परम्परा कस्तो छ भने पाँचवटै देवताको आराधना गर्ने वा एउटा कुनै पाँचमध्ये कुनै एउटा देवतामा निष्ठा राखेर, जस्तो विष्णु भक्त वैष्णव हुने, शिव भक्त शैव हुने, देवी भक्त शाक्त हुने, सूर्य भक्त सौर्य हुने, गणेशजीका भक्त गणपत हुने, यो परम्परा हामी कहाँ वैदिक परम्परा नै अहिले पनि रहेको छ। किन पाँचवटा देवताको उपासना विशेष गरिन्छ अथवा एकै देवतामा पनि विशेष निष्ठा यो पाँचवटाकै किन राखिन्छ? किनभने पाञ्चायन देवता बाहेक पनि त हामी कहाँ ईश्वरीका अन्य अन्य रूप जस्तो कुमार कार्तिकेय अथवा ब्रह्माजी अथवा अन्य अन्य देवीहरू थुप्रा थुप्रा हुनुहुन्छ भने किन यी पाँचवटै देवताको उपासनालाई, पञ्चदेवको आराधनालाई किन यस्तो विशेष रूपमा भनिएको छ त? आउनुहोस्, यसका बारेमा केही कुरा हामी जान्छौँ। चतुर्विध पुरुषार्थ हुन्छन् सज्जनहरू मनुष्य जीवनमा: धर्म, अर्थ, काम, मोक्ष। मनुष्यले धर्मलाई पनि गर्नु पर्यो, अर्थ धन कमाउनु पनि पर्यो, कामना विभिन्न प्रकारका इच्छा कामनाहरूलाई पूर्ण गर्नु पर्यो, विवाह आदि कर्महरूलाई सम्पन्न गर्नु पर्यो, मोक्ष यो अन्तिममा मुक्तिलाई पनि प्राप्त गर्नु पर्यो। त यो चार चिजको प्राप्ति कसरी सम्भव छ त भन्दा हेर्नु, चार चिजलाई प्राप्त गर्नको लागि हामीलाई पाँचवटा वस्तुको आवश्यकता पर्दछ। पहिलो हामीलाई बुद्धिको आवश्यकता छ, त्यस पछाडि शरीर आरोग्य भन्नाले निरोगिता पनि हुनु पर्यो, तेस्रो हामीलाई शक्तिको पनि आवश्यकता छ, त्यसपछि हामीलाई ज्ञान भक्तिको पनि आवश्यकता छ, अन्तिममा मुक्ति अनि बल्ल मिल्दछ। त यो पाँचवटा वस्तुको प्राप्ति, त्यो पाँचवटा वस्तुको प्राप्ति भएपछि मात्रै चतुर्विध पुरुषार्थ सम्पन्न हुन्छ। र यो पाँचवटा वस्तु हामीले कसरी प्राप्त गर्ने त? यसैलाई आराधनासँग लगेर कसरी जोडिएको छ त भन्दा, सबैभन्दा पहिला हामी जब बिहान उठ्दछौँ, जब धरतीलाई प्रणाम गर्छौँ, आफ्नो करको दर्शन गर्दछौँ, हातको दर्शन गर्दछौँ, त्यस पछाडि अनि हामी स्नान आदि कर्म गरेर सूर्यार्घ प्रदान गर्दछौँ है। त्यो सूर्यार्घमा सूर्यको आराधना गर्नाले के प्राप्ति हुन्छ त भन्दा सूर्यको आराधनाले आरोग्यता मिल्दछ, व्यक्ति निरोगी बन्न सक्दछ, त्यही हुनाले सूर्यको आराधना हुने गर्दछ। दोस्रो, त्यस पछाडि हामी पूजाको जब प्रारम्भ गर्छौँ गणेशजीको आराधना हुन्छ। गणेशजी सिद्धि र बुद्धिको अधिष्ठाता हुनुहुन्छ। गणेशजीले नै सम्पूर्ण कार्य गर्नलाई हामीलाई बुद्धि प्रदान गर्नुहुन्छ र त्यो कार्य गरे अनुसार सिद्धि पनि प्रदान गर्नुहुन्छ। त्यही भएर हामी गणेशजीको आराधना गर्छौँ। त्यस पछाडि तेस्रो देवीको आराधना गर्छौँ। देवी शक्तिको अधिष्ठात्री हुनुहुन्छ। हजुरहरूले सबैले सुन्नु नै भएको छ, या देवी सर्वभूतेषु शक्ति रूपेण संस्थिता। त्यो शक्तिको रूपमा पनि देवी, शक्तिको रूपमा देवी अधिष्ठित हुनुहुन्छ, अधिष्ठात्री देवी हुनुहुन्छ। त्यही भएर शक्ति बिना कुनै कार्य सम्पन्न हुन सक्दैन। त्यही भएर पनि हामी देवीको आराधना गर्दछौँ। त्यस पछाडि शिवजीको आराधना किन हुन्छ? यद्यपि प्रत्येक एक एक देवता यो पाँचैवटा वस्तु प्रदान गर्न सक्ने योग्य हुनुहुन्छ। गणेशजीको आराधनाले पनि सबै कुरा मिल्दछ, तर विशेष गरेर एउटा एउटा वस्तुलाई एउटा एउटा देवले प्रदान गर्नुहुन्छ भनेर हामी मान्दछौँ।
तो शिवजीको आराधनाद्वारा के मिल्दछ भन्दा ज्ञान और भक्ति शिवजीको आराधनाले मात्रै सम्भव छ। बिना शिवजीको कृपा कोही व्यक्ति भक्त हुन सक्दैन, बिना शिवजीको कृपा ज्ञान प्राप्त हुन सक्दैन। तो त्यही हुनाले ज्ञान र भक्तिका अधिष्ठाता हुनुहुन्छ भगवान शिव। त्यस पछाडि यो सबै चिजलाई संसारमा पनि प्राप्त गर्दै अन्तिममा जब व्यक्ति मुक्तिको योग्य हुन्छ, त्यो मुक्तिको अधिष्ठाता भगवान श्रीहरि हुनुहुन्छ, नारायण हुनुहुन्छ। और नारायणका कृपाले हामीहरूलाई मुक्ति मिल्दछ। यद्यपि शिवजीको कृपाले पनि मुक्ति मिल्दछ, गणेशजीको कृपाले पनि मुक्ति मिल्दछ, तर हामीले अधिष्ठाता मान्ने क्रममा यी पाँचवटा देवतालाई पृथक पृथक स्वरूपमा मान्दछौँ। अर्को एउटा विशेष कारण के पनि छ भनेदेखि पञ्चतत्वको यो संसार मानिन्छ, विशेष गरेर प्रकृति पाँचवटा हामीले बाहिरबाट देखिने प्रकृति, पृथ्वी, जल, तेज, वायु, आकाश, यो पाँचवटा देवताका अधिष्ठान, पाँचवटा प्रकृतिका अधिष्ठाता पाँच पञ्चदेव भनेर पनि हामीहरूले मानेका छौँ। त्यही भएर पनि पाञ्चायन देवताको आराधना गर्ने तपाईँ हाम्रो परम्परा बसेको हो सज्जनहरू। त्यही भएर एक देवमा निष्ठा हुनु वा पञ्चदेवमा निष्ठा हुनु, यो दुवै वैदिक परम्परा हो। पाञ्चायनको उपासनाद्वारा तपाईँ हामीहरूले यो वस्तुहरूलाई प्राप्त गरेर हाम्रो कल्याण सम्भव छ। त्यो यो कुरालाई नै पाञ्चायन देवताका उपासनाका रूपमा हामीलाई बताइएको छ। यति जानकारी हजुरहरू समक्ष व्यक्त गर्दै यो छोटो मिठो संवाद, छोटो मिठो यो प्रवचन हजुरहरू समक्ष व्यक्त गर्दै म आफ्नो वाणीलाई विराम दिन्छु। नारायण कृष्ण परमस्तु।